नमस्ते भाइ बहिनीहरू, म तिमीहरूको विकास दाई र आज चाहिँ हामी सैनिक महाविद्यालयको बारेमा कुरा गर्छौँ। सो सैनिक महाविद्यालय नेपालको विभिन्न ठाउँहरूमा छ, तपाईँको भक्तपुरमा छ, तपाईँको सैनिक महाविद्यालय धरानमा छ, पोखरामा छ हैन। सो धेरै ठाउँमा हाम्रो सैनिक महाविद्यालय रहेको छ र यहाँनिर हामी मोस्ट पपुलर सैनिक विद्यालय भनेको तपाईँको धरान, पोखरा र भक्तपुरको हो। सो आजको यस भिडियोमा चाहिँ हामी सैनिक महाविद्यालयको डिटेलमा कुरा गर्छौँ। हरेक एक एक पोइन्टलाई हामी लिएर जान्छौँ, त्यसको फी कस्तो छ अनि त्यहाँनिर कति जिपिए ल्यायो भने त्यहाँनिर पढ्न पाइन्छ, होस्टेलको फेसिलिटी के कस्तो छ, कोर्सेस के कस्तो, त्यहाँनिर कुन कुन कोर्सेसहरू पढ्न मिल्छ, लाइक प्लस टूमा पनि डिफ्रेन्ट फिल्ड्सहरू हुन्छ नि, त्यो फिल्डहरू कुन कुन छ, त्यसपछि त्यहाँनिर भित्र छिर्नको लागि प्लस टूमा त्यहाँनिर भित्र छिर्नको लागि प्लस टू पढ्नको लागि इन्ट्रान्स इक्जाम दिनुपर्छ, त्यो इन्ट्रान्स इक्जामको बारेमा कुरा गर्छौँ, त्यो इक्जाममा कस्तो खाले क्वेसन्सहरू सोध्छ, त्यहाँनिर स्कलरसिप्सहरू कस्तो खाले प्रोभाइड गरिरहेको छ, त्यसपछि हाम्रो फेसिलिटिज के के छ होइन, त्यसपछि टोटल सिट्स कतिवटा छ र त्यहाँको कन्ट्याक्टहरूको बारेमा कुरा गर्छौँ र मेरो पर्सनल एक्सपिरियन्स पनि सुनाउँछु। मेरो भाइ पनि त्यहीँनिरबाट पास आउट स्टुडेन्ट हो र मेरो लास्ट इयर पनि यो सैनिक महाविद्यालयमा मैले पढाएको स्टुडेन्टमध्ये 40 जना स्टुडेन्टहरू हाम्रो सैनिक महाविद्यालयमा एडमिसन भएको छ। सो त्यो भाइ बहिनीहरूसँग पनि मेरो कुराहरू भइरहन्छ। सो सैनिक महाविद्यालयको बारेमा म मेरो पर्सनल प्लस जहाँबाट मैले कलेक्ट गरेर सबै जानकारीहरू तपाईँहरूलाई यो भिडियोद्वारा म प्रोभाइड गराउँछु है त। सो यदि तपाईँहरू सैनिक महाविद्यालय पढ्ने सोच्नु भएको छ वा तपाईँहरू पछि गएर जस्तै काठमाडौँको सेन्ट जेभियर्स भयो, बुढानीलकण्ठ यहाँनिर सेन्ट जेभियर्स भयो, बुढानीलकण्ठ भयो, एसओएस भयो, सैनिक भयो, या काठमाडौँ नगरपालिकाले पनि 2500 3000वटा सिट फ्री स्कलरसिपको काठमाडौँभरि पढाउनको लागि निकाल्छ। काठमाडौँ नगरपालिकाको स्कलरसिप भयो कि नेपाल पुलिस स्कुल भयो कि तपाईँको केएमसी भयो, सिसिआरसी भयो, ग्लोबल, ट्रिनिटी, किस्ट, यिनीहरूमा यदि प्रिपरेसन यिनीहरूको यदि यिनीहरूमा पढ्न मन छ र यिनीहरूमा फ्रीमै पढ्न मन छ र इन्ट्रान्स प्रिपरेसनको खोजीमा हुनुहुन्छ भने हामीले यो ब्रिज कोर्स र इन्ट्रान्स प्रिपरेसनको क्लासेस ल्याएको छौँ। यो चाहिँ हाम्रो प्लस टू इन्ट्रान्सको लागि, ए लेभल इन्ट्रान्स र सिटिभिटी सबैको लागि हुन्छ। बट मेनली चाहिँ हामी यो कलेजहरूलाई मेनली फोकस गर्छौँ र काठमाडौँको बाहिरको पनि कलेज जस्तै कि अर्नीको कलेज, टिलोटमा कलेज, बुटोलहरूको त्यो सबै कलेजहरूको लागि हामी इक्वली फोकस गराउँछौँ। सो अब यसमा हामीले के के प्रिपरेसन गराउँछौँ भन्दाखेरि चाहिँ यसको क्लासको टाइमिङ म भनिदिन्छु है सुरुमा कति बजीदेखि। सो 7 बजेदेखि 7 PM to 9 PM हुन्छ, बेलुका हुन्छ, एभ्री डे इभिनिङको टाइममा हुन्छ हाम्रो क्लास। र यसको प्राइस पनि म सुरुमै भनिदिन्छु, यसको प्राइस चाहिँ हाम्रो 1000 रुपिज छ। कति छ त? 1000। यो चाहिँ फुल कोर्सको फी हो 1000 रुपिज। र अब यो जोइन गर्नको लागि मलाई यो ठ्याक्क यो तिनवटा नम्बरमा मलाई कन्ट्याक्ट गर्नुहोस्। अब म यसको बारेमा यो सुरुको दुईवटा नम्बरमा मलाई वाट्सएप नत्र भाइबर नत्र कल पनि गर्दा हुन्छ, लागेन भने चाहिँ मलाई तेस्रो नम्बरमा पनि गर्दा हुन्छ है त। र अब यो कोर्समा के के पाउनुहुन्छ भन्ने कुरा पनि म थोरै भनिदिन्छु। त्यो यस कोर्समा चाहिँ हामी 9, 10 को सबै थ्योरीहरू पढाउँछौँ। 9, 10 मा जति पनि कुराहरू तपाईँले पढ्नु भएको छ त्यही कुराहरू इक्जाममा सोध्ने हो। सो त्यो कुराहरूलाई पहिला तपाईँले सब्जेक्टिभ वेमा पढ्नुभयो, यहाँनिर इक्जाममा चाहिँ एमसिक्यू क्वेसन सोध्छ। सो यहाँनिर म अब्जेक्टिभ वेमा तपाईँहरूलाई पढाउँछु। सो 9 र 10 को अब्जेक्टिभ वेमा म तपाईँहरूलाई क्वेसन्सहरू फेरिदेखि प्र्याक्टिस गराउँछु र फेरिदेखि रिभाइज गराउँछु। 11, 12 को पनि कुनै कुनै टपिक्सहरूबाट क्वेसन सोध्छ, जस्तै कि सेल बायोलोजीबाट अलिकति एडभान्स खाले क्वेसन्सहरू सोधिरहेको हुन्छ, एनिमल किङडमबाट पनि थोरै एडभान्स खाले टपिकहरू सोधिरहेको हुन्छ। सो त्यो कुराहरूलाई पनि म तपाईँहरूलाई पढाउँछु। सो कुनै पनि कुराको टेन्सन लिनु पर्दैन, लाइक के कुरा पढ्नुपर्छ पढ्नु पर्दैन, सिलेबस के हो। सो सैनिकको सिलेबस पनि छ मसँग, त्यो सिलेबस पनि तपाईँहरूलाई प्रोभाइड गराउँछु। एसओएस, सैनिक, सेन्ट जेभियर्सको भयो होइन, सबै यिनीहरूको पुरानो क्वेसन्स, अहिलेसम्म पुरानो पुरानो क्वेसन्सहरू सोधेको त्यो सबै क्वेसन्सहरू कलेक्ट गरेर राखेको छौँ, त्योहरू गराउँछौँ। र म्याथमेटिक्सको जुन छ नि तपाईँको सैनिकमा चाहिँ क्यालकुलेटर युज गर्न दिन्छ। अब तपाईँले 9, 10 मा म्याथमेटिक्स कसरी गर्नुभयो त? हातले गर्नुभयो। 5 मार्कको क्वेसन छ भने हातले 4 मिनट 5 मिनट लगाएर गर्दा पनि हुन्थ्यो। तर त्यही 5 मार्क्सको क्वेसन तपाईँहरूलाई यो इन्ट्रान्स इक्जाममा चाहिँ 1 मिनटको भित्र गर्नुपर्ने हुन्छ। त्यो कसरी गर्ने त? ट्रिक्सहरू युज गरेर गर्नुपर्छ है। सो त्यही 5 मार्ककै क्वेसन सोधिन्छ 1 मिनटमा। सो ट्रिक्सहरू तपाईँहरूलाई सिकाउँछु म्याथ्सको लागि चाहिँ। त्यसपछि क्यालकुलेटर युज गर्न सिक्नुपर्छ। सो तपाईँको ट्रिगोनोमेट्री, म्याट्रिक्सहरू त सबै क्यालकुलेटरमै सकिन्छ है त। सो तिनीहरू भयो। त्यसपछि हाम्रो ब्राइटर नेपालको बुक पनि छ, सैनिक, सेन्ट जेभियर्स, यो यिनीहरू कलेजहरूको लागि प्रिपरेसनको लागि मेनली। त्यो बुकको बारेमा पनि म लास्टमा भन्छु। बुकको प्राइस चाहिँ भनिदिन्छु, 799 छ। बुक पनि तपाईँहरूले लिन सक्नुहुन्छ, त्यहीमा कन्ट्याक्ट गरेर। काठमाडौँ नेपालभरि तपाईँको नेपालभरि यो बुक डेलिभरी हुन्छ। सो 799 चाहिँ बुकको प्राइस हो। नाउ अब लाइभ क्लास र रेकर्डेड सेसन्स, कुनै दिन क्लास छुट्यो भने तपाईँले रेकर्डेड सेसन्स पनि पाउनुहुन्छ। 30 भन्दा बढी मोडल क्वेसन्सहरू हामी गराउँछौँ, 20,000 भन्दा बढी क्वेसन्सहरू। एभ्री शनिबार शनिबार चाहिँ तपाईँको टेस्ट इक्जाम हुन्छ। अनि त्यसपछि तपाईँहरूलाई त्यही सैनिकमा पढिरहेको या पढिसकेका दाइ दिदीहरूले पनि शनिबार शनिबार आधा घन्टा सेसन लिन्छ, तपाईँहरूलाई त्यहाँको बारेमा, कलेजहरूको बारेमा तपाईँहरूलाई भन्नुहुन्छ है त। सो सैनिक, सेन्ट जेभियर्सकै दाइ दिदीहरू, त्यसपछि एसओएसको दाइ दिदीहरूले तपाईँहरूलाई क्लास लिन्छ शनिबार चाहिँ। अरू दिन चाहिँ म पढाउँछु, शनिबार चाहिँ दाइ दिदीहरूले लिनुहुन्छ क्लास। त्यसपछि म पनि तपाईँहरूलाई काउन्सिलिङ लिन्छु, लाइक कति कहाँनिर कमी कमजोरी छ, कसरी फर्महरू खुलेको छ भने फर्महरूको बारेमा जानकारी दिन्छु र तपाईँहरूको टेस्ट इक्जाम पनि हुने भयो। सो यिनीहरू सबै कुरा छ। ल सकेसम्म छिटोभन्दा छिटो मलाई कन्ट्याक्ट गरेर क्लास जोइन गर्दा हुन्छ है त। न अब कोर्सेसतिर लागौँ होइन, like what are the courses. अब यसमा कुन कुन कोर्सहरू तपाईँको पढाइ हुन्छ। अब यसमा कोर्स पढाइ हुने भनेको जस्तै साइन्स पढाइ हुन्छ, ह्युम्यानिटिज पढाइ हुन्छ र म्यानेजमेन्ट फिल्ड पढाइ हुन्छ। तिनवटा फिल्ड मेनली पढाइ हुन्छ। साइन्सको कुरा गर्ने हो भने यसमा बायोलोजी फिल्ड पनि छ र कम्प्युटर फिल्ड पनि छ यो कलेजमा। तपाईँ कम्प्युटर फिजिकल ग्रुपतिर पनि जान मिल्यो र बायोलोजिकल ग्रुपतिर पनि जान मिल्यो। सो तपाईँहरूको अप्सन यहाँनिर त्यो पनि पाउनुहुन्छ। म्यानेजमेन्टको पढाइ पनि छ, म्यानेजमेन्ट लिएर पनि पढ्न पाउने भयो र ह्युम्यानिटिजको पढाइ पनि छ। सो ह्युम्यानिटिज पनि तपाईँहरूले पढ्न पाउने भयो। सो यो तिनैवटा कोर्स यहाँनिर यो कलेजमा छ। अब चाहिँ म सुरुमै तपाईँहरूलाई होस्टेलतिर लान्छु है, किनकि होस्टेल भन्ने कुरा यो कलेजको अलिकति सबैलाई अलिकति के लाग्छ भन्दाखेरि यो कलेजमा होस्टेल बस्नै पर्छ भन्ने लाग्छ, बट त्यस्तो केही पनि होइन। तपाईँको यहाँनिर दुईवटा सिफ्टमा पढाइ हुन्छ है। एउटा हुन्छ तपाईँको मर्निङ सिफ्टमा पढाइ हुन्छ, एउटा हुन्छ डे सिफ्टमा पढाइ हुन्छ। यदि तपाईँ मर्निङ सिफ्टमा पढ्नुभयो भने, मानौँ तपाईँ मर्निङ सिफ्टमा पढ्नुभयो भने तपाईँ होस्टेल बस्नु पर्दैन। मर्निङ सिफ्टको विद्यार्थीले होस्टेल बस्न पाइँदैन है। सो तपाईँहरू घरबाट आउने स्टुडेन्टहरूले चाहिँ मर्निङ सिफ्टमा पढ्न पाइयो। र डे सिफ्टमा चाहिँ जस्तै केटाहरू चाहिँ बस्नै पर्छ, होस्टलै बस्नुपर्छ। लाइक बोइजहरू यदि तपाईँलाई होस्टेल बस्न मन छैन भने मर्निङ सिफ्ट लिनु, डे सिफ्ट लिनुभयो भने होस्टेल बस्नै पर्छ। र केटीहरू चाहिँ होस्टेल नबस्दा पनि हुन्छ। सो केटीहरू चाहिँ बस्दा पनि हुन्छ, नबस्दा पनि हुन्छ, अप्सनल तपाईँहरूले पाउनुहुन्छ, बसे पनि हुन्छ नबसे पनि हुन्छ होस्टेलको कुरा चाहिँ है त, डे सिफ्टमा पनि। र मर्निङ सिफ्टको स्टुडेन्टहरूलाई बिहानको खाना चाहिँ कलेजमै खानुपर्ने हुन्छ, बिहानको खाना चाहिँ कलेजमै व्यवस्था गरेको हुन्छ। अब फी स्ट्रक्चरको कुरा गरौँ न। फी स्ट्रक्चरको कुरा गर्ने भने there are दुईवटा फ्याकल्टिज, एउटा सिभिल फ्याकल्टिज हुन्छ र एउटा चाहिँ हाम्रो हुन्छ आर्मी फ्याकल्टी हुन्छ। So what is civil faculty and what is army faculty? So civil faculty भनेको नर्मल स्टुडेन्टहरू जुन हामी तपाईँहरू हुनुहुन्छ, धेरै जस्तो म्याक्सिमम् स्टुडेन्ट भनेको सिभिल हो। आर्मी फ्याकल्टी भनेको चाहिँ जस्तो आर्मीको छोराछोरी हुनुहुन्छ, आमा बुवा यदि आर्मी फिल्डमा हुनुहुन्छ भने त्यो भयो आर्मी फ्याकल्टी होइन। सो सिभिल फ्याकल्टीमा चाहिँ हेर्नु र यिनीहरूको फी एकदमै डिफ्रेन्ट छ है। सो त्यहाँनिर दुई किसिमको स्टुडेन्ट भयो, सो सिभिल फ्याकल्टी र आर्मी फ्याकल्टीको स्टुडेन्ट भयो। यसमा 40% विद्यार्थी चाहिँ हाम्रो कलेजमा सिभिल फ्याकल्टीको हुन्छ र 60% विद्यार्थी चाहिँ हाम्रो आर्मी फ्याकल्टीबाट हुन्छ है। नौ सिभिलको हेर्ने हो भने तपाईँको 19,000 पर मन्थ छ, तपाईँको इन्क्लुडिङ होस्टेल, होस्टेल सहित कलेजको फी सहित सबै गरेर एक महिनाको 19,000 तपाईँको पर्न जान्छ। 19,960 कि कति छ, बट 19,000 जति फी छ है। सो एक महिनाको। न अब होस्टेल बस्नेको लागि, लाइक यो त होस्टेल बस्नेको लागि भयो, बट होस्टेल नबस्ने यदि होस्टेल तपाईँ बस्नुहुन्न भने 6,000 रुपियाँ लाग्छ। यो 6,000 रुपियाँमा चाहिँ तपाईँको कलेजको फी र बिहानको खाना जोडेरै हुन्छ। त्यसपछि एडमिसन फीको कुरा गर्ने हो भने तपाईँको होस्टेल नबस्नेहरूको लागि 42,000 हो। अब यो 42,000मा होस्टेल नबस्नेहरूलाई तपाईँको ड्रेस चाहिँ त्यसमै इन्क्लुड हुन्छ, कलेजको ड्रेस इन्क्लुड हुन्छ र 42,000मा 10,000 डिपोजिट हुन्छ, जुन चाहिँ तपाईँ कलेज छोड्ने बेला तपाईँहरूले फिर्ता गरिदिन्छ। सो त्यो भयो हाम्रो नन होस्टलरको लागि। अब यो 1 लाख रुपियाँ चाहिँ हाम्रो होस्टेलवाला स्टुडेन्टहरूको लागि लाग्छ लगभग टोटल गरेर। यो यसमा चाहिँ अब तपाईँको कलेजको ड्रेस भयो, त्यसपछि होस्टेलभित्र पनि बाहिरको ड्रेस लाउन मिल्दैन है। होस्टेलभित्र पनि नाइट ड्रेस हुन्छ, डे ड्रेस हुन्छ, खेल्ने ड्रेस हुन्छ, बाहिर बस्ने ड्रेस हुन्छ, खाना खाने ड्रेस हुन्छ, सबैको आफ्नो आफ्नो एउटा त्यहाँनिर डिसिप्लिन वेमा छ, सबै कुरा एकदम डिसिप्लिन वेमा छ। सो सबैको छुट्टा छुट्टै सबै कुरा छुट्टा छुट्टै किसिमको ड्रेसहरू पाउनुहुन्छ त्यहाँनिर। अब त्यसपछि त्यो ड्रेसेस त भयो, न लजिङ पनि पाउनुहुन्छ, तपाईँको बेडसिटदेखि लिएर जति पनि होस्टेलमा चाहिने एउटा बक्स दिन्छ होइन, त्यसपछि अरू पनि धेरै कुराहरू दिन्छ। त्यो सबै कुरा मिलाएर प्लस एडमिसन फी अनि 10,000 डिपोजिट मिलाएर तपाईँको के हुन्छ त 1 लाख रुपियाँ टोटल चाहिँ हाम्रो होस्टेलवाला स्टुडेन्टको लागि पर्न जान्छ। Now army स्टुडेन्टको लागि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको कुन पोस्टमा तपाईँको बाबा मम्मी हुनुहुन्छ त्यो अनुसारले डिफ्रेन्ट पर्छ। सो यसको फी चाहिँ तपाईँको 3500देखि 9,000 रुपियाँ महिनासम्मको त्यो रेन्जमा पर्छ, 3500देखि 9,000। अब तपाईँको आमा बुवाहरू यदि लो पोस्टमा हुनुहुन्छ भने होइन, सो त्यो केसमा चाहिँ तपाईँहरूले कम पैसा मात्र तिर्नुपर्छ। बट तपाईँको बाबाहरू अलिकति हाई पोस्टमा हुनुहुन्छ या तपाईँको एडमिनिस्ट्रेटिभ पोस्टमा हुनुहुन्छ आर्मीमा भने तपाईँहरूलाई अलिकति धेरै पैसा लाग्छ है। सो त्यस्तो छ। न अब एडमिसन फीको कुरा गर्ने हो भने यो कलेजमा लाइक आर्मीहरूको लागि, आर्मीको छोराछोरीको लागि त्यो पनि डिफ्रेन्ट के डिफर पर्छ, के हुन्छ हाम्रो त्यो उसको आमा बुवा कुन पोस्टमा हुनुहुन्छ त्यसले डिफ्रेन्ट पार्छ। न अब एलिजिबिलिटी क्राइटेरिया भनेको कस्तो खाले स्टुडेन्टले यो कलेजमा पढ्न पाइन्छ त, एसईमा कति जिपिए ल्याउनुपर्छ है त। सो यहाँनिर साइन्स पढ्ने हो भने चाहिँ बी ल्याउनुपर्छ र म्यानेजमेन्ट र ह्युम्यानिटिज हो भने सी प्लस ल्याउनुपर्छ। सो साइन्सले चाहिँ बी र म्यानेजमेन्ट र ह्युम्यानिटिजले चाहिँ सी प्लस कमसेकम ल्याउनुपर्छ। अब यहाँ डकुमेन्ट्स के के बुझाउनुपर्छ त, तपाईँको एसईको मार्कसिट, ग्रेड सिट बुझाउनुपर्छ। त्यो प्रिन्ट गरेरै ल्याए पनि हुन्छ। तपाईँको जुन एसईको रिजल्ट आएपछि भर्खर भर्खर जुन तपाईँहरूले त्यो अनलाइनबाट प्रिन्ट गरेर ल्याएको पनि तत्काल देखाउँदा हुन्छ, बट पछि चाहिँ डकुमेन्ट बुझाउनुपर्छ। त्यसपछि पासपोर्ट साइज फोटोहरू पठाउनुपर्छ र तपाईँको जुन इन्ट्रान्स इक्जाम दिनुहुन्छ नि त्यसको एडमिट कार्ड पनि त्यहाँनिर देखाउनुपर्छ है त। सो त्यहाँनिर एडमिसन लिँदाखेरि चाहिँ न अब इन्ट्रान्स इक्जामको कुरा गरौँ। इन्ट्रान्स इक्जाम एकदमै इम्पोर्टेन्ट को, त्यहाँनिर इन्ट्रान्स इक्जाम एकदमै गाह्रो छ है। सो सैनिकमा चाहिँ नाम निकाल्न गाह्रो छ, त्यही भएर मजाले प्रिपरेसन गर्नुपर्छ, कस्तो खाले क्वेसन सोध्छ सुरुदेखि थाहा हुनुपर्छ। सो यदि मसँग पढ्नुहोस् न त कोही न कोहीसँग चाहिँ अनलाइन क्लास चाहिँ लिन नै भन्छु। लाइक फिजिकल चाहिँ म रिकमेन्ड गर्दिनँ तपाईँहरूलाई, मेरै पढ्नुपर्छ भन्ने छैन, जहाँबाट पनि पढे हुन्छ, बट कतै न कतैबाट चाहिँ जो चाहिँ अलिकति सैनिकको लाइक सैनिकहरूको लागि प्रिपेरेसन गराइसकेकोहरूबाट नै प्रिपेरेसन गरेको राम्रो। सो कतै न कतैबाट चाहिँ तपाईँहरू पढ्ने कोसिस चाहिँ गर्नुहोस् है त। मबाट पढ्ने हो भने त मैले तलमा नम्बर दिएकै छु, त्यहाँबाट लाइक कन्ट्याक्ट गर्दा हुन्छ। न इन्ट्रान्स इक्जाममा कस्तो खाले क्वेसन्सहरू सोध्छ र इन्ट्रान्स इक्जाम कस्तो हुन्छ है त। सो इन्ट्रान्स इक्जाममा तपाईँको म्याथ, साइन्स, इङ्ग्लिस, नेपाली र आइक्यू सोध्छ है त। So math, science, English, Nepali र आइक्यू सोध्छ। यो टोटल गरेर 100 मार्कको क्वेसन तपाईँहरूलाई टोटल सोध्छ। यो 100 मार्कको तपाईँले टोटल भइसकेपछि यो रिटर्न इक्जाम, यो त के हो त हाम्रो रिटर्न के हो त रिटर्न इक्जाम हुन्छ। अब रिटर्न इक्जाममा मानौ तपाईँले नाम निकाल्नु भएपछि इन्टरभ्यू लिन्छ। लाइक मेरो भाइको इन्टरभ्यूमा म पनि गएको थिएँ कि एज अ गार्जन गएको थिएँ त्यतिखेर, र ऊ भाइको चाहिँ अब इन्टरभ्यूमा पनि इन्टरभ्यू हुनासाथ त्यतिखेरै मेडिकल इक्जामिनेसन पनि हुने रहेछ। नर्मल मेडिकल इक्जामिनेसन हुन्छ, तपाईँको कलर ब्लाइन्डनेस छ कि छैन भनेको रङहरू देख्न, रङहरू त तपाईँहरूले चिन्नुहुन्छ कि हुँदैन, मुटुहरू नर्मल अलिअलि चेक गर्छ। सो त्यो तपाईँको मेडिकल इक्जामिनेसन तपाईँको अलिअलि त्यहाँनिर गर्छ। र इन्टरभ्यूको बारेहरूमा पनि म छुट्टा छुट्टै भिडियो बनाउँला। इन्टरभ्यूको बारेमा तपाईँहरूलाई अनलाइन क्लासमा पनि, अनलाइन क्लासमा त म तपाईँहरूलाई लाइक म पैसा लिएपछि थोरै भए पनि पैसा लिए भएपछि त like 1000 rupees is not big deal, एकदमै कम पैसा लिइरहेको छु मैले। बट त्यहाँनिर चाहिँ अलिकति त्यो अब रेस्पोन्सिबिलिटी आयो भन्ने कुरा हुन्छ नि, सो त्यही लिएर त्यहाँनिर म इन्टरभ्यूहरूदेखि लिएर सबै कुराको बारेमा तपाईँहरूले नाम मेरो झन् मैले पढाएको स्टुडेन्टहरूले नाम निकालेपछि त झन् खुसी लागिहाल्छ। त्यो इन्टरभ्यूहरूमा म सबैतिर गाइड गर्छु, इन्टरभ्यूसम्म गाइड गर्छु तपाईँहरूलाई। र अब स्कलरसिपको कुरा गर्ने हो भने आर्मीको लागि चाहिँ अलिअलि डिस्काउन्ट भयो तपाईँको, मैले अघि नै त्यो फी स्ट्रक्चरमा हेर्नु कम छ फी, तर यो कलेजमा स्कलरसिपको नाम चाहिँ छँदै छैन है, लाइक स्कलरसिप प्रोभाइड नै गरेको छैन अहिलेसम्म लास्ट इयरसम्म चाहिँ। अब सिट्सको कुरा गर्ने, कतिवटा सिट छ यो कलेजमा। सो तपाईँ म्यानेजमेन्ट फिल्ड, म्यानेजमेन्ट पढ्नुहुन्छ भने 160वटा सिट छ है त। त्यस्तै ह्युम्यानिटिज पढ्ने हो भने 44, 44वटा सिट छ, 44वटा। र साइन्स पढ्ने हो भने 160वटा, फेरि साइन्सको पनि 140वटा सिट छ। अब यो टोटल सिट्समा पनि आर्मीको स्टुडेन्टको छुट्टै भ्याकेन्सी खुल्छ र सिभिलको छुट्टै फर्म भर्नुपर्छ है। सो तपाईँको आर्मीको 60%, यस टोटलमध्ये 60% सिट चाहिँ आर्मीको भयो र बाँकी सिट चाहिँ 40% चाहिँ हाम्रो सिभिल भनेको नर्मल जनताको लागि भयो। आर्मी भनेको आर्मीको छोराछोरी है, सो कुरा बुझ्नुहोस्। यो इन्ट्रान्स इक्जाम कहिले हुन्छ त? इन्ट्रान्स इक्जाम चाहिँ हाम्रो सेकेन्ड विक अफ असार, सेकेन्ड विक अफ असार भनेको हाम्रो असारको दोस्रो हप्तातिर हाम्रो लगभग यसको इक्जाम हुन्छ। अब फेसिलिटिजको कुरा गर्ने भने यो कलेजको केहीको कुराको पनि कमी छैन। तपाईँको हल भित्रै मुभी हलदेखि लिएर भित्रै हस्पिटल्सदेखि लिएर स्विमिङ पुलदेखि लिएर जिमदेखि लिएर टेक्वान्दोहरू, फुटबल, बास्केटबलदेखि लिएर केही कुराको पनि कमी छैन। कलेज एकदमै ठुलो, म धेरैचोटि गएको छु घुम्न, घुम्न भन्दा नि मेरो भाइ पढ्दाखेरि म कतिचोटि जान्थेँ होइन, फीहरू बुझाउन यताउता गर्न, सो गइरहन्थेँ म। सो एकदमै व्यवस्थित छ, एकदमै डिसिप्लिनमा राख्छ स्टुडेन्टलाई र एकदमै राम्रो छ, रमाइलो पनि त्यतिकै हुन्छ होइन, पढाइ पनि हुन्छ, सबै कुरा छ है त। अब यस कलेजमा अब तपाईँ घरबाट आउने स्टुडेन्टहरू जुन छ होस्टेल बस्नुहुन्न भने चाहिँ ट्रान्सपोर्टेसनको पनि फेसिलिटी छ। अब क्याफेटेरिया, स्पोर्ट्स, ल्याब, लाइब्रेरी सबै कुराको व्यवस्थित छ। सो त्यो कुरा मैले भन्नै पर्दैन। नभए तपाईँलाई कलेजमै कन्ट्याक्ट गर्न मन छ र केही सोध्न मन छ भने यहाँनिर मैले कलेजको पनि कन्ट्याक्ट नम्बरहरू प्रोभाइड गरेको छु, त्यहाँबाट पनि तपाईँले सोध्न सक्नुहुन्छ। र म त थोरै अब तपाईँहरूलाई के को बारेमा त हाम्रो बुकको बारेमा भनिदिन्छु। मैले भनेको थिएँ बुकको बारेमा पनि भन्छु भनेर। नौ हेर्नुहोस् है, सो यहाँनिर छ बुकको बारेमा। ल, सो यो बुक चाहिँ हाम्रो होइन, लाइक यो बुक चाहिँ मैले लास्ट इयर पब्लिस गरेको थिएँ, सो 2 वर्ष भयो होइन। सो सेन्ट जेभियर्स कलेजको बुलाइलकण्ठ एसओएस, हाम्रो त मेनली कलेज फोकस्ड हो क्या, लाइक कलेजको इन्ट्रान्स इक्जाममा नाम निकाल्नु छ, फ्रीमा पढ्नु छ, काठमाडौँ नगरपालिकाको स्कलरसिपमा पढ्नु छ, सैनिकमा पढ्नु छ, सेन्ट जेभियर्समा पढ्नु छ टाइपको स्टुडेन्टहरूको लागि हो यो चाहिँ होइन। मेनली यसमा हामीले 20,000 भन्दा बढी क्वेसन्सहरू इन्क्लुड गरेको छौँ। च्याप्टर वाइज थ्योरी र एमसिक्यू छ, पास्ट इयर क्वेसन्स छ, 50 भन्दा बढी मोडल क्वेसन्सहरू छ। सो धेरै कुरा छ, लाइक बुकलाई पनि डिजिटल वेमा बनाइदिएको छु, क्युआरहरू टन्नै पाउनुहुन्छ। अब यसमा छ चाहिँ के के है त, यसमा के के छ भन्दाखेरि चाहिँ हेर्नुहोस् है त, लाइक अब यसको प्राइस पहिला सुरुमा भनिदिन्छु, यो बुकको प्राइस कति हो। सो यो बुकको प्राइस चाहिँ 799 प्राइस छ है। यो बुकको प्राइस 799, नेपालभरि डेलिभरी हुन्छ बुक चाहिँ, बाहिर कतै पनि पाउनुहुन्न। र यो किन्नको लागि 9815726868 नत्र 9746619752 यो नम्बरमा मलाई वाट्सएप नत्र भाइबर गर्नुहोस् है त। ल, अब यो यसमा के के छ भन्ने कुरा अहिले सर्टकटमा भनिदिन्छु। लाइक यसमा पास्ट इयर क्वेसन छ च्याप्टर वाइज, जस्तै केमिस्ट्री, फिजिक्स, म्याथ, बायोलोजी सबैको च्याप्टर वाइज पुरानो क्वेसन्सहरू छ हरेक कलेजको है त। न त्यसपछि च्याप्टर वाइज नोट्स पनि छ र च्याप्टर वाइज माइन्ड म्याप पाउनुहुन्छ र त्यसपछि च्याप्टर वाइज एमसिक्यू पाउनुहुन्छ। अहिले म कसरी छ त्यो पनि देखाइदिन्छु। त्यसपछि यो चाहिँ हाम्रो लाइक कन्टेन्ट्स भयो के के छ भन्ने कुरा। त्यसपछि हाम्रो हेर्नुभयो भने पर्खनुहोस् म यिनीहरू मेटाइदिन्छु अलिकति अनि मजाले भन्छु। सो अब लाइक फिजिक्स, केमिस्ट्री सबैको लाइक च्याप्टर वाइज नोट्सहरू, एमसिक्यू अनि सबै कुरा भइहाल्यो। न त्यो मोडल क्वेसनतिर जाऊँ है। सो सेन्ट जेभियर्स, सेन्ट जेभियर्सको set 1, set 2, 2075, set 1, set 2, set 3, set 4, set 5 यसरी पुरानो क्वेसन्सहरू सेन्ट जेभियर्सको कलेजको भयो। काठमाडौँ नगरपालिकाको स्कलरसिपको पनि छ, सिसिआरसी कलेजको भयो, नेपाल पुलिस स्कुलको भयो, त्यसपछि ग्लोबल कलेजको भयो, त्यसपछि BKBM college, KIST college, KMC college, Prasadi college, SOS college, Saint Mary college, Sainik college, United college, Trinity college, practice. त्यसपछि प्र्याक्टिस पनि मोडल क्वेसन्सहरू टन्नै छ, प्र्याक्टिस मोडल क्वेसन। सैनिकको सिलेबसहरू पनि यसमा इन्क्लुड गरेको छु। सैनिकको सिलेबसहरू हुन्छ साइन्स र म्यानेजमेन्ट दुइटैको, र अरू पनि डिफ्रेन्ट डिफ्रेन्ट कलेजेसको मोडल क्वेसन्सहरू यसमा इन्क्लुड गरेको छौँ। त्यसपछि एमसिक्यू इक्जाममा कसरी टाइम म्यानेजमेन्ट गर्ने, एमसिक्यूलाई कसरी फोकस गर्ने, ओएमआर सिट कसरी भर्ने, त्यो कुराहरूको बारेमा पनि डिफ्रेन्ट डिफ्रेन्ट तपाईँलाई यहाँनिर टिप्स एन्ड ट्रिक्सहरू पनि हामीले यसरी हालिदिएको छौँ। त्यसपछि यसरी 2080 question, 2080 Sainik question college, Sainik college question कलेक्सन्सहरू पनि हालिदिएको छु। यो चाहिँ हाम्रो प्रुफिङ हो, लाइक हामीले क्वेसन चाहिँ अथेन्टिक हालेको छौँ, कतैबाट पनि यताउता क्वेसन्सहरू हालेको छैन। पुरानो क्वेसन भनेपछि त्यो एक्चुअलमा पुरानो क्वेसन हो, किनकि हेर्नु क्वेसन्सहरू कुनै पनि कलेजको आउट चाहिँ हुँदैन। त्यो कसरी हामीले कलेक्ट गर्छौँ त स्टुडेन्टहरूबाट कलेक्ट गर्छौँ, स्टुडेन्ट जसले इक्जाम दिएर आइसकेको हुन्छ उनीहरूबाट क्वेसन कलेक्ट गरेर राखेको हुन्छ। सो त्यो क्वेसन्सको लाइक स्क्रिनसट पनि यसरी हालिदिएको छौँ है त, स्क्रिनसटहरू हालिदिएको छौँ। यहाँ पनि स्क्रिनसट छ, टन्नै स्क्रिनसट्सहरू हामीले यसरी हालिदिएको छौँ। काठमाडौँ नगरपालिकाको स्कलरसिपको भयो, सैनिक सेन्ट जेभियर्स कलेजहरूको भयो, यो चाहिँ अलिअलि प्रुफहरू पनि हालिदिएको हो। न past year question chapter wise छ, जस्तै एसिड बेस एन्ड साल्ट छ भने यो सैनिकमा सोधेको क्वेसन, यो बुढानीलकण्ठमा पनि सोधेको थियो, सेन्ट जेभियर्समा सोधेको छ, यो क्वेसन सैनिकमा सोधेको छ, यो सिसिआरसीमा सोधेको छ, यो किस्ट र निस्टमा सोधेको छ, यो व्हाइट हाउस र पुलिस स्कुलमा, यो पेन्टागनमा सोधेको छ, यो सेन्ट जेभियर्स र एसओएसमा, यो अर्नीको कलेजमा सोधेको छ, यो बुढानीलकण्ठमा, यो शिक्षादीप कलेजमा, यो निस्ट कलेजमा, यो ग्लोबल कलेजमा। सो च्याप्टर वाइज पनि हामीले यसरी क्वेसन्सहरू हालिदिएको छौँ। त्यसपछि च्याप्टर वाइज नोट्स पनि छ। यो च्याप्टर वाइज नोट्स चाहिँ यसरी च्याप्टर वाइज नोट्स भयो, यो च्याप्टर वाइज नोट्स यसरी तपाईँले पाउनुहुन्छ। यो च्याप्टर वाइज नोट्स भएपछि अब यो च्याप्टर वाइज नोट्स तपाईँले पाएपछि मानौ माइन्ड म्याप पाउनुहुन्छ। मानौ त्यो च्याप्टर तपाईँले पढिसक्नुभयो र बिर्सिनुभयो भने यो माइन्ड म्यापबाट तपाईँले रिभिजन गर्न सक्नुहुन्छ है। So this is the way to revision. एउटा च्याप्टर एउटा पेजमा सकाइदिएको छौँ फर रिभिजनको लागि हो। र च्याप्टर वाइज यसरी तपाईँको क्वेसन्स र त्यसको एन्सर पनि छ, यसरी त्यो पनि पाउनुहुन्छ। च्याप्टर वाइज एमसिक्यू पनि पाउनुहुन्छ है त। च्याप्टर वाइज एमसिक्यूदेखि लिएर सबै कुरा छ। तपाईँले लाइक लिन मन छ या क्लास जोइन गर्न मन छ भने मलाई यो नम्बरमा वाट्सएप नत्र भाइबर गर्दा हुन्छ है त। सो त्यति नै थियो आजको लागि। अरू केही सोध्नु छ भने कमेन्ट गर्नुहोस् र एउटा फेसबुक ग्रुपको मैले लिङ्क हालिदिएको छु तलमा डिस्क्रिप्सनमा, त्यो ग्रुप पनि जोइन हुनुहोस्, त्यहाँनिर पनि इन्ट्रान्सहरूको बारेमा धेरै कुराहरू भनिरहेको हुन्छु। सो त्यति नै थियो आजको बारेमा। Thank you everyone, bye bye, tata. र केही सोध्नु छ भने कमेन्ट गर्नुहोस् है त। ल thank you everyone, bye.